हेलो साथीहरू, हामी चाहिँ माछा खोला कटेर तातो पानी कटेर यहाँ चाहिँ उता ब्लास्टिङ भइरहेछ, त्यहाँ भएर हामी चाहिँ यहाँ कुरिरहेछौँ। ब्लास्टिङ सकेपछि, रोडको ब्लास्टिङ सकेपछि जाने हो। म यहाँ छु। आज गाडी लागि अति गाह्रो भयो। झर्ना हेर्न सक्नुहुन्छ है, नेचुरल झर्ना। ब्लास्टिङको धुलो।
सबै माटोको धुलो होइन। आज चाहिँ सानो ब्लास्टिङ, हिजो चाहिँ धेरै ठुलो भएको।
हेलो एभ्रिवान, हामी चाहिँ ब्लास्टिङ सकेर हिँड्यौँ। हाम्रो टिम आज चाहिँ बाटो चाहिँ अलिक खतम खतम, यसलाई भर्खर ब्लास्टिङ सकाएको छ। अब छिटो छिटो जानुपर्छ। ब्लास्टिङमा फेरि पनि उनीहरू दोहोऱ्याउँछ अरे। सो बाँकी अपडेट। ब्लास्टिङ एरिया छिर्यौँ हामी। मेन ब्लास्टिङकै यही ढुङ्गाको हो, त्यही हो। पहिला चाहिँ पारीबाट पुल थियो है, पारीबाट मान्छे हिँड्थ्यौँ। अहिले चाहिँ यो आम्मामामा हौ, पहिला पहिलाको सम्झना आयो भाइ। ल है तरिम। यहाँको सबसे रिस्की झर्ना त स्वाहा भएछ, पानी छैन त। खच्चडहरू चाहिँ रेस्ट गरिरहेको छ यहाँ। हामी उता पारी बसे जस्तै यहाँकोहरू चाहिँ यता ब्लास्टिङमा रोकिराख्नु भएको छ। र साथीहरू, आज हाम्रो बसाइ दोभानमै हुने भयो, किनभने पानी पर्न लागेकोले गर्दा गाडीहरू जान मान्नु भएन। अनि त्यही नै हो, हाम्रो टोलीहरू अगाडि छन्। अब हामी पारीको पुल पारी क्रस गरेर चाहिँ बास बस्न जानुपर्ने हुन्छ। त्यही नै हो, बाँकी अपडेट फेरि गरौँला। अहिलेको लागि चाहिँ सी you, bye bye. हामी यहाँदेखि पारीको यात्रामा है, पारीको होटलमा बास बस्छौँ आज हामी। पुल